आजको यो सातौं खिबेको याको सेवालाई सफल पार्नको निम्ति म, तपाईँ अनि हामी सबै मिलेर पुरा गर्नेछौँ। यो आजको विश्व शान्ति सेवा माङको कानमा गुन्जमान गर्नेछौँ। त्यसको निम्ति सर्वप्रथम श्रद्धेय गुरुहरूलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। जब उहाँहरू खुसी हुनुहुन्छ अनि आजको कार्यक्रम पूर्ण रूपमा सफल हुनेछ। यसका साथसाथै आज यस पार्कमा पार्किङको अलिक कम ल्याक भएको कारणले गर्दा, पार्किङ पर्याप्त नभएको कारण यो असुविधाको लागि पनि हामी क्षमा प्रार्थी छौँ। र चेरी हिल भन्ने अर्को साइडमा पनि हामीसँग पार्किङ रहेको छ। अनि एउटा कुरा यहाँ हजुरहरूलाई विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु कि हामीले रेस्टरुम युज गर्दा हामीले खाएका जति पनि वेस्टेजहरूलाई चाहिँ व्यवस्थित रूपमा व्यवस्थापन गरिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। हामी चाहन्छौँ जसरी हामी यस पार्कमा आएका छौँ सभ्य रूपमा, र जब हामी फर्कन्छौँ यो सम्पूर्ण प्राङ्गणमा, यो पार्कमा कुनै पनि फोहोर हामीले देख्ने छैन, यो पनि म आग्रह गर्न चाहन्छु। र सम्पूर्ण यहाँ उपस्थित भक्तजनहरूलाई यदि खाजा ग्रहण गरिसक्नु भएको छ भने, माङ्सा लिइसक्नु भएको छ भने गेटभन्दा पछाडि पहिलो नम्बरमा चाहिँ हाम्रा चेलीबेटीहरू हुनुहुनेछ। दियो क्लास लिएर माङ गुरुहरूलाई साक्षी राख्दै त्यसपछि हाम्रा माङ सेवा साबा, माङ सेवा सामालाई पछ्याउँदै हाम्रो धर्मावलम्बी भक्तजनहरूले साथ दिनुहुनेछ भन्दै म यो पनि निवेदन गर्न चाहन्छु।
एउटा छोटो सूचना आएको छ। हाम्रो बाल्टिमोर राज्यबाट पाल्नुहुने हाम्रो माङसेवा साबा दल योङयाङ्गज्यूको चाहिँ साङजीप रहेको एउटा एडिडास ब्यागमा साङजीप उन्नुम रहेको र त्यो ब्याग चाहिँ अहिले उहाँले पाउनु भएको रहेन रहेछ। उहाँले हराए अथवा मिसप्लेस भएको रहेछ। हजुरहरूले जहाँ जहाँ जुन जुन स्थानमा हुनुहुन्छ हजुरहरूले वरिपरि आफ्नो वरिपरि हेरिदिनु होला, ताकि तपाईँहरूले त्यो एडिडास लेखेको एउटा ब्याग देख्नुभयो भने हामीलाई यो मञ्चमा लिएर बुझाइदिनु हुनको लागि म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु।
हो, अब चाहिँ हामी ढिलो नगरिकन कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ। एक रन बाजा पाल्नुहुने माङलाङ केलाङका सदस्यहरूलाई पनि यस आजको विशेष कार्यक्रमको गरिमालाई बढाइदिनको निम्ति पूर्व तयारी भइरहनको निम्ति म आग्रह गर्दछु। यहाँ हामीलाई चाहिने, किराँत धर्मावलम्बीहरूलाई चाहिने विभिन्न चिजहरू पनि यहाँ किनबेच भइरहेको छ। हामीलाई चाहिने माङनिसा, हामीलाई चाहिने माङ ड्रेस लगायतका यावत सामग्रीहरू पनि यहाँ स्टलमा राखिएको छ। यदि तपाईँहरू यसलाई लिन चाहनुहुन्छ भने पनि तपाईँहरूले स्वहृदयले लिन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यो मञ्च साथसाथै हामीसँग तिनवटा मञ्चहरू छन्।
सेवा हो साबाज्यू।
सेवारो।
हामी पनि यसो भेटघाट भयौँ। यस कार्यक्रमको बारेमा अलिकति हजुरले यसो छोटकरीमा जानकारी गरिदिनुहोस् न हजुर।
उत्तरको हामीसँगको बस्ने आसन ग्रहण चाहिँ
अब यो 2022 को सेभेन्थ भनौँ न सातौँ
विशेष अतिथिहरूको हुनेछ भने दुईटा स्टल चाहिँ हाम्रो धर्मावलम्बीहरूको हुनेछ, यो पनि म जानकारी गराउन चाहन्छु।
के अरे किराँत
अब घाम बिस्तारै बिस्तारै घाम छिप्पिँदैछ, तातो पनि बढ्नेछ।
कम्युनिटी अर्गनाइजेसन अमेरिका लगायत यो
रुखको स्यालले मात्रै हामीलाई आज पर्याप्त नहोला, तसर्थ त्यो दुईटा विशेष बस्ने चाहिँ तपाईँहरूको निम्ति हो भनेर पनि म जानकारी गराउन चाहन्छु।
स्थान चाहिँ भनौँ सिन्सिनाटीमा आयोजना गरेको छ। सम्पूर्ण स्टेटबाट हाम्रो धर्मावलम्बीहरू भेला भएर यो खिबेकवा याक्वा सेवालाई एउटा वार्षिक रूपमा हामीले मनाउँदै आएको कुरालाई यथावत रूपमा अघि बढाइरहेको अवस्था हो। अहिले सम्पूर्ण भेला भएर बाहिरको सेवा सकेर चाहिँ अब यो चौरू हवन युमा थेवाको लागि हामी सम्पूर्ण तयार भइरहेछौँ।
त्यसै गरी अब हामीले कार्यक्रम अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि जो जो बसिराख्नु भएको छ, अघि हामीले उद्घोष गरे चाहिँ हामी
सेवा।
हजुर, सेवाहरू धन्यवाद हजुरलाई जानकारी दिनुभएकोमा।
गेटको पछाडि सम्पूर्ण उठेर गइदिनु लागि म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु।
यो 2022 को खिबेवा यावा सेवा अब मानव अमेरिका राज्यका विभिन्न स्तरगतमा यो बाट भेला भई यहाँ कार्यक्रम गर्नुभएकोमा मलाई पनि खुसी लाग्यो।
हामी गेटबाट सबै फेरि प्रवेश गर्नेछौँ। जो जो हामी शीतलमा बसिरहेको छौँ, अवश्य पनि त्यो स्थान गएर हामीलाई उठ्ने मन छैन, हामीलाई शीतल भइरहेको छ। तर हामी हाम्रो कार्यक्रम अघि बढाउनको निमित्त हामी यो स्टेज, यो जुन गेटभन्दा पछाडि सबैजना उठेर गइदिनु लागि हामी हात जोड्न गर्न चाहन्छौँ।
हजुरहरूले गर्नुभएकोमा यो धेरै धेरै धन्यवाद। हजुरहरूलाई शुभकामना बधाईको सन्देश दिन चाहन्छु।
र हामी लाइनबद्ध भएर माङसेवा साबाज्यूहरूको पछि लागेर हामी त्यो गेटबाट जुन मेन गेट बनाइएको।
सेवाहरू धन्यवाद।